आज म तपाईहरुमाझ एकदमै एउटा दुःखद खबर सुनाउँदैछु। खै यो दैव पनि कति निष्ठुरी हुँदो रहेछ, पीडामाथि पीडा मात्रै थपिदिने। सामाजिक सञ्जालबाट पछिल्लो लामो समयदेखि गरिब दिनदुखीको सेवा गर्दै आएकी सामाजिक अभियन्ता र मनको एकदमै असल चेली गिबिना मगर आफ्नो प्रेमीसँग एक हप्ता अघि मात्रै विवाह बन्धनमा बाँधिएकी थिइन्। तर एक हप्ता पनि बित्न नपाउँदै उनको यो खुसी उनबाट छिनिएको छ। हिजो बेलुका दुर्घटनाबाट उनले आफ्नो आमा गुमाइन्। आमाको वियोगबाट होस खुल्न नपाउँदै अर्थात् 24 घण्टा बित्न नपाउँदै फेरि आज बिहान उनले आफ्नो कान्छा भाइ पनि गुमाएकी छिन्। हिजो मात्रै पोखरा महानगरपालिका वडा नम्बर 25 म्याम्दी भन्ने ठाउँमा ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसिङमा ठक्कर दिँदा गिबिना मगरकी 55 वर्षीय आमा धनकुमारी बुढाको टाउकोमा गम्भीर चोट लागेपछि उनलाई तत्कालै प्रहरीको सहायतामा पोखराको मणिपाल अस्पताल पुर्याइएको थियो। तर अस्पताल पुर्याउने बित्तिकै धनकुमारीलाई चिकित्सकले मृत घोषणा गरिदिएको थियो। यो घटना भएको 24 घण्टा पनि बित्न नपाउँदै आज बिहान गिबिनाको भाइ पनि आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेका छन्। उनको भाइले किन आत्महत्या गरे भन्ने यकिन कारण अहिलेसम्म खुलेको त छैन, तर झुन्डिएको युवक गिबिनाको भाइ नै रहेको कुरा कास्की प्रहरीले सञ्चार माध्यमसँग पुष्टि गरिसकेको छ। अन्दाजी 26 वर्षीय गिबिनाको भाइ रामकुमार बुढाले हिजो आमा दुर्घटनामा परेको खबर पाएपछि अस्पताल पुर्याएर घर फर्किएको, तर बिहान उनको फोन नलागेपछि करिब 7 बजेतिर हेर्न जाँदाखेरि स्थानीयहरूले आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला पारेका हुन्। स्थानीयको अनुसार हिजो बेलुका करिब 7:30 बजेतिर पोखरा महानगरपालिकाको वडा नम्बर 25 म्याम्दी भन्ने ठाउँमा भएको जेब्रा क्रसिङमा एउटा ट्रकसँग ठक्कर भएको आवाज आएको र सडकमा राति बत्ती पनि नभएकोले गर्दा हतार हतार आफूहरू त्यहाँ पुग्दा गिबिनाको आमाको टाउकोमा गम्भीर चोट लागेको देखेपछि उनलाई तत्कालै उपचारको लागि पोखरामै भएको मणिपाल अस्पताल लगिएको थियो र अस्पताल लाँदा कान्छा छोरा अर्थात् आज बिहान जो झुन्डिएको अवस्थामा फेला परेका छन् गिबिनाको कान्छा भाइ रामकुमार पनि सँगै गएका थिए। तर अस्पतालमा पुर्याउने बित्तिकै चिकित्सकले मृत घोषणा गरिदिएपछि रामकुमार घर फर्किएका थिए। त्यसपछि बिहान हेर्दा उनी पनि झुन्डिएको अवस्थामा देखेको र गिबिना मगर पनि अब यत्रो ठुलो वज्रपात भइसकेपछि बेहोस भएर अस्पताल पुर्याउनु परेको त्यो अवस्था देख्दाखेरि स्थानीयहरू पनि एकदमै दुखी अवस्थामा देखिन्छ। यो सँगै खास गरिकन उक्त सडकमा चाहिँ बारम्बार यस्तो खाले दुर्घटनाहरू हुँदै आएको स्थानीयहरूको भनाइ छ र स्थानीयहरूले पटक पटक वडा कार्यालयमा गएर सडकमा त्यो बत्ती रातिको लागि बत्ती राखिदिन आग्रह गर्दा पनि वडाबाट सुनवाई नभएको उहाँहरूको गुनासो छ भने सडकमा बत्ती र बेलुकी पखतिर चाहिँ त्यहाँ ट्राफिकले त्यो सडकमा चाहिँ स्पिड चेक जाँच गर्नुपर्ने भन्ने चाहिँ स्थानीयको भनाइ छ। अब अरू त के भन्नु र यस्तो अपत्यारिलो र अकल्पनीय रूपमा एउटा वज्रपातमाथि अर्को वज्रपात गिबिनामाथि र उनको सिङ्गो परिवारमाथि परेको छ। यो समयमा ईश्वरले गिबिना मगर लगायत उनको सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति दिउन् भन्न चाहन्छु। र गिबिना मगर सायद तपाईँ हामी सबैले चिनेको र सुनेकै नाम पनि हो। उनले सामाजिक सञ्जालबाट त्यसमा पनि खास गरिकन टिकटकमा दर्शकहरूले दिएको गिफ्ट र अन्य आर्थिक सहयोगहरू पनि जुटाएर विभिन्न ठाउँको गरिब दिनदुखीहरूलाई लामो समयदेखि सहयोग गर्दै आइरहेकी छिन् र उनी यही कारणले चाहिँ एकदमै चर्चामा र सबैको दिलमा बस्न पनि सफल एक चेली हुनुहुन्थ्यो। यस्तै उनको पछिल्लो हप्ता मात्रै ब्रिटिस लाउरे किरण लिम्बूसँग विवाह भएको थियो, जुन कुरा पनि तपाईँहरू सबैलाई थाहा भएकै कुरा। तर विवाहको त्यो खुसी एक हप्ता पनि बित्न नपाउँदै एकाएक दुःखमा र दुःखमाथि पनि अर्को दुःखमा परिणत भइदिएको छ। यस्तो दुःखद घटना कसैलाई पनि नपरोस्, अब यो बयान गर्नु पनि एकदमै गाह्रो छ। र गिबिना मगर र उनको परिवारले आफूलाई सम्हाल्ने शक्ति चाहिँ ईश्वरले उनीहरूलाई प्रदान गरून् र उनको आमा र भाइको आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।